काठमाडौं महानगरपालिकाले काठमाडौँलाई सुन्दर सहर बनाउन नयाँ नयाँ कामहरू गर्दै आएको छ। यस अन्तर्गत महानगरपालिकाले सुरु गरेको हरियाली प्रवर्धन कार्यक्रम पनि एक हो। यस अन्तर्गत महानगरले सडक छेउमा फूल र रुख बिरुवाहरू रोप्ने गरेको छ। त्यही अनुसार कतिपय स्थानमा गमलामा फूलहरू रोपिएको छ त केही स्थानमा भने बिरुवाहरू रोपिएको छ। त्यसबाहेक वसन्त ऋतु सुरु भएसँगै सडक छेउमा रहेका फूलले समेत सुन्दरता बढाउन सहयोग गरेको छ। यसअघि काठमाडौँ महानगरका मेयर बालेन शाह नेतृत्वको महानगरले अस्तव्यस्त रूपमा रहेका फुटपाथ व्यवस्थित गर्ने काम सुरु गरेको थियो। त्यसपछि अहिले सर्वसाधारणलाई सजिलोसँग आवत जावत गर्न सक्ने अवस्था बनेको छ। बालेन शाह निर्वाचित भएर आएपछि महानगरपालिकाले जथाभावी पार्किङ रोक्ने, फुटपाथ पसल हटाउने, रंगरोहन गर्ने, पार्कहरू निर्माण गर्ने र ग्रेनाइट लगाउने लगायतका कामहरू सुरु गरेका छन्। काठमाडौँको दरबार मार्ग क्षेत्रमा लगाइएको ग्रेनाइटका कारण सडकमा हिँडडुल गर्न समेत सहज भएको सर्वसाधारणको भनाइरहेको छ।
कति खुसी लागेछ, कति राम्रो लागेछ, कुरा नगर्नु न। बालेन सर आउनु भएपछि त मेयरजी बालेन जस्तो मान्छे भएपछि यो ठाउँमा हिँड्न ओर्न हेर्नु त कति हुन्थ्यो। यहाँ पार्किङ मान्छेहरूले बाइकहरू कस्तो राख्थे, अहिले हेर्नु कति सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ। उहाँ जस्तो मान्छे देशमा हुनु अथवा उहाँ जस्तो अरू नै हुनपर्ने छ क्या, यो देशलाई चाहिएको छ। उहाँ जस्तो युवा नेता अथवा बालेन जस्तो मेयर मान्छे हाम्रो देशलाई एकदम खाँचो छ। उहाँले गर्दा यो हेर्नु त न्यु रोड क्षेत्रमा कति राम्रो भइरहेछ, कति विकास भइरहेछ। यस्तो ठाउँ हुन जरुरी छ हजुर।
यता काठमाडौँ महानगरपालिकाले नै न्यू रोड क्षेत्रलाई व्यवस्थित बनाउने काम सुरु गरेको छ। न्यू रोड क्षेत्रमा रहेका घरहरूमा एउटै रङ लगाउनेदेखि तार भूमिगत गर्ने सम्मको काम महानगरले गरेको छ, जसका कारण न्यू रोडको स्वरूप नै फेरिएको छ।
बालेन दाइले उहाँले गर्नुभएको कुरा चाहिँ अब यो पहिले सानो दुई चारजना मान्छे हिँड्नुभएको थियो भने अहिले 30-35जना 100जना मान्छे हिँड्न खुकुलो भइरहेको छ, राम्रो भइरहेको छ। अनि यो रङ लगाएको चाहिँ एकदम राम्रो देखायो, दुईतिर एकदम एकदम उज्यालो झलझल उज्यालो देखिन्छ, एकदम सुस्त बाटो देखिन्छ, वातावरण एकदम राम्रो छ। उहाँले गरेको काम एकदम ठिक भइरहेको छ, अहिलेसम्म जनताहरूलाई चित्त बुझिरहेको छ। अनि उहाँले गरेको चाहिँ अब यस्तो बुढाखाडाहरूलाई चाहिँ अब यस्तो भत्ता दिइरहेको मान्छेलाई निःशुल्क एउटा हस्पिटल खुलाइदिनु पऱ्यो। उहाँ 80 वर्ष पुगेको मान्छेलाई मात्रै हस्पिटल जाँच्ने ठाउँ बनाइदियो भने भिडभाड हुँदैन, त्यसमा कुनै पनि रोग लाग्दैन। त्यो भएर उहाँको कुरा चाहिँ एकदम राम्रो लाग्छ।
महानगरपालिकाले गरिरहेका कामहरूप्रति खास गरी सर्वसाधारण सन्तुष्ट देखिएको भए पनि राजनीतिक दलहरू भने बढी असन्तुष्ट देखिन्छन्। मेयर बालेन शाह र सरकारको नेतृत्व गरिरहेका दल नेकपा एमालेका नेताहरू बीचमा त सामाजिक सञ्जालमै आरोप प्रत्यारोप समेत हुने गरेको छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठाइरहेका छन्, तर उनलाई एमाले नेताहरूले भने चर्को आलोचना गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।